नेपाली क्रिकेटमा जति पनि उतार चढाव भएका छन् वा अझ भनौँ नेपालले कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगिता गर्दा पहिलो रोजाइको मैदान हो कीर्तिपुर क्रिकेट मैदान। वर्षौंदेखि यही क्रिकेट मैदानमा उमेर समूहदेखि सिनियर स्तर र विदेशी प्रतियोगिताहरू हुने गरेका छन्। मैदानमा प्रतियोगिता धेरै हुने भएकाले यसको आउटफिल्डका साथै पिच पनि परिवर्तन गर्नुपर्ने अवस्था आइसकेको छ। तर विडम्बना, यो मैदानको मर्मतको काम त परै जाओस्, मैदानमा उम्रिएर गौचरण जस्तो देखिएको घाँस काट्नले पनि मेसिन छैन। मैदानमा काम गर्ने स्टाफ त छन्, तर उनीहरूले प्रयोग गर्ने साधन नै नहुँदा कीर्तिपुर मैदानमा कम्मरसम्म आउने घाँस उम्रिएको छ, तर त्यसको वास्ता कसैलाई छैन। यही मैदानमा नेपाली आइसिसीदेखि एसिसी विभिन्न प्रतियोगिता गरिसकेको छ। पछिल्लो पटक प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिता आयोजना गरेको यो मैदानमा अन्तिम पटक सिनियर टिमले क्याम्प राख्दा घाँस काटिएको थियो, तर त्यसपछि घाँस काट्ने मेसिन नै बिग्रिएको र नयाँ कहिले आउला र काटौला भनेर ग्राउन्ड स्टाफ कुरिरहेका छन्। कीर्तिपुर मैदानमा प्रयोग हुने पुराना मेसिनहरू बिग्रिएका र नयाँ मेसिन अहिलेसम्म आइसकेका छैनन्, जसका कारण एक त वर्षाको याम, त्यसमा पनि मैदानको घाँस नकाट्दा कुनै खुल्ला मैदानभन्दा कम देखिएको छैन। यही मैदानमा अब नेपाली U19 cricket टिमले तयारी सुरु गर्दैछ। त्यसअघि शुक्रबारबाट सिनियर टिमको पनि सागका लागि प्रशिक्षण सुरु हुँदैछ। यस्तो अवस्थामा कसरी टिमले प्रशिक्षण गर्ला, त्यो ठूलो प्रश्नको विषय हो। नयाँ सदस्य सचिव आएपछि कीर्तिपुर क्रिकेट मैदानको निरीक्षण पनि गरेका थिए। क्रिकेटका जानकारको टोलीसहित सो बेला नै उनले मेसिनको समस्या मङ्गलबारसम्म टुङ्गिन्छ भनेर वचन दिएका थिए। तर बिहिबार बिहान कीर्तिपुर क्रिकेट मैदानमा पुग्दा मैदानको अवस्था हेर्दा के यो त्यही कीर्तिपुर मैदान हो र भन्ने भान भएको थियो। मैदानमा कामका लागि खटिएका कामदार कहिले घाँस काट्ने मेसिन आउला र काम गरौँला भनेर बसिरहेका थिए। यस्तैमा एकजना कामदारले आजभोलि नै हामीले घाँस काट्ने मेसिन पाएमा पनि आउटफिल्डको घाँस काट्न नै 4 देखि 5 दिन लाग्छ, त्यसपछि पिचको पनि अवस्था हेर्नुपर्नेछ। U19 camp 6 तारिखबाट राख्ने भनिएपछि आधिकारिक जानकारी अझै आएको छैन। त्यति मात्र होइन, मैदानमा पानी राख्नका लागि प्रयोग हुने पम्प पनि बिग्रिएको छ भने मैदानसम्म पानी पुर्याउने कुनै उपाय नै छैन। त्यसैले पिचमा पानी राख्न पनि जारमा भरेर बोकेर लानुपर्ने अवस्था छ। U19 टिमका लागि तयारी भएमा कुनै पनि पिच नहोला भनेर एउटामा भने खाली राखिएको छ। एउटा त अन्तर्राष्ट्रिय भनिएको, त्यसमा पनि राजधानीमा रहेको कीर्तिपुर क्रिकेट मैदानको अवस्था यस्तै छ भने अब अझै सोच्नुहोस् बाँकी देशभरका मैदानहरूको हालत के होला।